जटिल छ र सम्बन्धित निकायले यस बाटोलाई चाँडैभन्दा चाँडै बनाइदियो भने एकदम राम्रो हुने थियो। हजुर, यहाँ देखिरहनु भएछ मन्जाको बाटो भएर मन्जा खोलाबाट यता कटारी आउने बाटो मुख्य सडकको अवस्था अहिले यस्तो छ। बाइक स्कुटीहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था, चलाउनै साह्रो परिरहेको देखिरहनु भएछ। यहाँनिर एकदमै मुख्य सडक नै भएको छ। यहाँनिर बाटो गाउँहरूसँग गाउँमा मिल्नुको लागि एउटा मुख्य सडक नै भएको छ भने आज बाटोको स्थिति भने यस्तो छ, धेरै नै जोखिमपूर्ण छ। कतिबाट लडिन्छ थाहा पनि हुँदैन र सम्बन्धित निकायले यो बाटोलाई चाँडोभन्दा चाँडो बनाइदिने हामी पनि यस खबरबाट भन्न चाहन्छौँ।
यो बाटोले चाहिँ कहाँ कहाँ जोड्छ भन्दाखेरि अब एउटा तपाईँ लोहाघर भइहाल्यो, लोहाघर चाहिँ यता एउटा गाउँ जान्छ, अन्त त्यहाँबाट चाहिँ तपाईँको सिधै जानु भने खोप्रेल भेट्दै जान्छ, खोप्रेल पुटुङ टिङलिङ त्यस्तो उतै उतै धुसुनी मिरिक ठोकिन्छ यो बाटो होइन।
हजुर
अब तर त्यस्तो मिरिक ठोकिने बाटोको तर आजको दिनमा अवस्था चाहिँ होइन एकदमै गम्भीर। अब यो चाहिँ दोष लगाऊँ भने पनि होइन, अब सिधै भन्नु सकिँदैन अहिले, किनकि त्यस्तै छ, मतलब माहौलै त्यस्तो छ होइन, दोष लाउनु चाहिँ सक्दैन।
हजुर हजुर
र पनि अब हामी होइन कुनै पनि पार्टीबाजी किन गर्छौँ भन्दाखेरि हाम्रो गाउँको एउटा जो चाहिँ साइलेन्स भोटरहरू हुन्छ होइन, उहाँहरूको लागि सेवाको लागि हो नि त होइन।
हजुर
अब हामी हिँड्ने बाटो चाहिँ अब नेताहरूको ठुल्ठुलो गाडी हुन्छ, लग्जरी हुन्छ होइन, मतलब उहाँ खासै फरक चाहिँ पर्दैन।
हजुर भन्नु। हजुर हजुर
तर अब हामी जस्तो मान्छेको चाहिँ स्कुटी हुन्छ, बाइक हुन्छ, सर्वसाधारण मान्छेको उनीहरूलाई चाहिँ एकदमै तकलिफको बाटो छ यो चाहिँ।
हजुर
अब आजको दिनसम्म चाहिँ।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ पवन गतराज हो, म चाहिँ खोप्रेलको हो।
हजुर, ए हुन्छ हुन्छ, thank you भाइ, हुन्छ जानकारी दिनु।